हजुरहरूले आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा भिडियो हेरिरहनु भएको छ। यो च्यानल हजुरहरूको आफ्नै च्यानल हो। त्यसैले आज पनि विभिन्न किसिमका फरक विषयवस्तु र फरक प्रस्तुति लिएर आइपुगेको छु। म हजुरको साथी याङ्की रोमियो। हजुरहरू सबैजनालाई मेरो नमस्ते छ। सदा झैँ आज पनि मैले एउटा बिल्कुलै फरक प्रसङ्ग र फरक अस्तित्वमा रहेको एउटा भिडियो लिएर आएको छु। वास्तवमा राईहरू को हुन्? राई जाति विशेष हुन् कि राजा महाराजाहरूद्वारा दिइएको मान पदवी? आज यो विषयसँग हजुरहरूलाई केही जानकारी गराउने उद्देश्य लिएर एउटा सानो भिडियो लिएर आएको छु। राई ऐतिहासिक जाति हो वा कुनै राजा महाराजाहरूद्वारा दिइने पदवी हो अर्थात् उपाधि हो भन्ने बारेमा हालसम्म कुनै वास्तविक प्रमाण कहीँ कतै पनि फेला पार्न सकिएको छैन। राई शब्दको व्याख्या विश्लेषण गर्ने सन्दर्भमा इतिहासकार, बुद्धिजीवी तथा प्राज्ञिक लेखकहरू बीचमा आ-आफ्नै मत रहेको छ, अर्थात् भिन्दा भिन्दै विचार तर्क रहेको पाइन्छ। भिन्दा भिन्दै आ-आफ्नै शैलीमा आफ्नै राय रहेको पाइन्छ। कसैले राईलाई मान पदवी वा उपाधि हो भनेर आफ्नो तर्क व्यक्त गरेको पाइन्छ भने कसैले यो रायलाई अस्वीकार गर्दै कुनै मान पदवी नभएर राई जाति विशेष नाम हो भनेर तर्क गर्ने गरेको पाइन्छ। त्यसकारण राई शब्दको परिभाषालाई अध्ययन गर्दै जाँदा प्राज्ञिक, इतिहासविज्ञ तथा विश्लेषकहरू दुई रूपमा बाँडिएको पाइन्छ। राई शब्दको उत्पत्ति, अर्थ र यसको विश्लेषणमा विवादास्पद राय देखिएको पाइन्छ। विभिन्न समयमा विभिन्न लेखकहरूले प्रकाशित गरेको लेख तथा कृतिहरूलाई निहाल्ने हो भने राई शब्द एक बहसको विषय बन्न पुगेको पाइन्छ। यस सम्बन्धी केही लेखकहरूले विभिन्न विचारधाराहरू तथा प्रसङ्गहरूसँग जोड्ने प्रयास गरेको पाइन्छ। केही लेखक तथा इतिहासविदहरूका अनुसार तत्कालीन विजयपुरको राज्यका राजा सेनवंशीय भए तापनि त्यहाँका मन्त्रीहरू किराँतीहरू नै थिए र उनीहरूले राय लेख्ने गर्दथे र कालान्तरमा राय शब्द नै अपभ्रंश भएर राई हुन पुग्यो। किराँत हिजो र आजका पुस्तकको लेखक दुर्गाहाङ याख्खा राईले पनि यही तर्क सही रहेको उल्लेख गरेका छन् र लेखक याख्खाले राय शब्द नै अपभ्रंश भएर राई भन्न थालियो भनेर आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। किराँत हिजो र आज पुस्तकका लेखक दुर्गाहाङ याख्खा, राई को हुन् पुस्तकका लेखक सइम खम्बु आदि लेखक तथा इतिहासविदहरूका अनुसार राय शब्द नै अपभ्रंश भएर राई भन्न थालियो भन्ने तर्कमा एकमत छन्। राई शब्दको शाब्दिक अर्थ न्याय अर्थात् वकालत हो। न्यायको पालना गर्दै सही वकालत गर्न सक्ने प्रतिभाशाली व्यक्तिलाई नै इज्जतका साथ तत्कालीन राजा महाराजा तथा शासकहरूले राई उपाधि दिने गरेको पाइन्थ्यो। तत्कालीन समयमा किपट व्यवस्था अनुसार किपट प्रमुखको रूपमा राई उपाधि प्रयोग गरिएको थियो, जसले सरकारी मालपोत, तिरो आदि उठाउनुको साथै त्यहाँका स्थानीय रैतीहरूमाथि शासन गर्ने गर्दथे। तर योगी नरहरिनाथको केही फरक तर्क रहेको पाइन्छ। उनका अनुसार विक्रम सम्वत 1994 सालताका राजा पुण्यमल्ल देवको पत्रमा राईको आदेश भनी राई शब्दको प्रयोग भएको थियो भन्ने तर्क पेश गरेको पाइन्छ। यही तर्कलाई आधार मान्दै केही लेखक तथा इतिहासविदहरूले राईको शाब्दिक अर्थ राजा हो भन्ने तर्क गर्ने गरेको पाइन्छ। इतिहास शिरोमणि बाबुराम आचार्यले पनि यही प्रसङ्गलाई उल्लेख गर्दै राई शब्द पहिले नै प्रयोगमा रहेको, तर राजा पृथ्वीनारायण शाहले किराँत प्रदेशलाई अर्थात् किराँत राज्यलाई आधुनिक नेपालमा गाभिसकेपछि मात्र यो राई शब्दको व्यापक रूपमा प्रचलनमा आएको थियो भन्ने तर्क गरेका छन्। यसैगरी अन्य लेखक तथा इतिहासविदहरूले राजा पृथ्वीनारायण शाहले किराँत राज्यहरूलाई आधुनिक नेपालमा समाहित गराइसकेपछि गाउँघरको भद्र भलाद्मी र सल्लाह दिन सक्ने व्यक्तिलाई जिम्मेदार, तालुकदार नियुक्ति गरेर खम्बुहरूलाई राई र लिम्बूहरूलाई गाउँका प्रमुखको रूपमा सुब्बा मान पदवीले विभूषित गराएका थिए भन्ने कुरा उल्लेख गरेको पाइन्छ। कालान्तरमा यही मान पदवी अनुसार खम्बुहरूलाई राई र लिम्बूहरूलाई सुब्बा भनेर भन्न थालियो भन्ने विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको प्रशस्त मात्रामा पाइन्छ। समाजशास्त्री डिल्लीराम दाहालले पनि राई शब्द पदवी नै हो भन्ने तर्क गरेका छन्। ओरिजिन्स एन्ड माइग्रेसन का लेखक मार्टिन गाइन्जेलका अनुसार राई जाति विशेष मात्र नभएर हिन्दू शासकहरूले आ-आफ्नो प्रशासनिक व्यवस्थापनलाई सहज बनाउन पूर्वी नेपालको विशेष जाति वा समूहको व्यक्तिलाई दिइएको अर्धस्वायत्त उपाधि हो भनेर उल्लेख गरेका छन्। त्यसैगरी अन्य केही लेखक तथा इतिहासविदहरूका अनुसार राजा पृथ्वीनारायण शाहले आधुनिक नेपाल एकीकरणको समयमा पराजित किराँतीहरूलाई सान्त्वना दिने उद्देश्यले केही प्रभावशाली व्यक्तिहरूलाई विशेष राजपत्रमा खम्बुहरूलाई राई र लिम्बूहरूलाई सुब्बा पदवी दिएर निश्चित इलाकामा शासन गर्ने अधिकार दिएका थिए भन्ने उल्लेख गरेको पाइन्छ। तर प्राचीन किराँतहरूले छोडेका सम्पदाहरू पुस्तकका लेखक रामचन्द्र राईको भिन्न तर्क रहेको पाइन्छ। उहाँका अनुसार प्राप्त अभिलेख अनुसार राई शब्द नेपाल एकीकरणभन्दा 233 वर्ष पहिले नै प्रयोगमा आइसकेको हुनाले राईलाई पृथ्वीनारायण शाहले दिएको मान पदवीको रूपमा मात्र लिन नहुने तर्क राख्नुहुन्छ। राजाबाट राय, रायबाट राए र रायबाट राई भएको भनेर उनले पुस्तकमा लेखेको पाइन्छ। यदि राजाबाट राईको उत्पत्ति भएको हो भने राई शब्द केवल उपाधि वा मान पदवी मात्र हो त? यदि यसो हो भने राई कसरी जातीय पहिचान बन्न पुग्यो? यस बारेमा धेरै लेखक तथा इतिहासविदहरूले भिन्न भिन्न मत राखेको पाइन्छ। नेपालको किराँत इतिहास अध्ययन पुस्तिकाको लेखक राजकुमार राईले राई केवल पदवी मात्र नभएर एक ऐतिहासिक विशिष्ट जाति रहेको उल्लेख गरेका छन्। उनले आफ्नो पुस्तकमा लेखेअनुसार पृथ्वीनारायण शाहको गोर्खाली फौजसँग विभिन्न किराँती राजाहरूले युद्ध गरेका थिए। खम्बुअनमा राई राजाहरूसँग गोर्खाली फौजको युद्ध भएको थियो।
सोही कारण पनि राई शब्दलाई केवल मान पदवीको नाम दिएर जातीय पहिचानलाई व्यवस्था गर्नु तर्कसङ्गत नरहेको भनेर पुष्टि गर्छन्। तत्कालीन समयमा अति विशिष्ट समाजलाई चिनाउने जातिको रूपमा रहेको राई शब्दकै नामबाट राजा पृथ्वीनारायण शाहको पालादेखि राईलाई विशिष्ट पदवीको रूपमा स्थापित गरिएको पाइन्छ। सोही कारण पनि राईहरूको आफ्नै विशिष्ट ऐतिहासिक विरासत रहेको थियो भन्न सकिन्छ। जन्मदेखि मृत्युसम्म राई जातिले आफ्नै रीतिथिति र संस्कार मान्दै आइरहेको पाइन्छ। राईहरूको यही फरक र पृथक संस्कृतिले नै राई जातिको पहिचानलाई विशाल विरासत कायम गराउन सफल भएको पाइन्छ। यसकारण पनि राई जातिको आफ्नो पहिचान, इतिहास, संस्कार र संस्कृतिलाई मान पदवीको नाममा मात्र सीमित राख्नु उपयुक्त हुँदैन। विभिन्न लेखक तथा इतिहासकारहरूको लेखलाई आधार मान्ने हो भने राई शब्दको प्रयोग कहिले, कहाँ र कसरी प्रयोग गर्न थालियो भन्ने बारेमा एकरूपता रहेको पाइँदैन, अर्थात् एकमत रहेको छैन। त्यसैगरी राई पदवी वा जात विशेष हो भन्ने बारेमा पनि विवाद रहेको पाइन्छ। यो एक विवादित विषयको रूपमा सम्पूर्ण किराँत राई समुदायको माझमा चासो र अनुसन्धानको विषय रहेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। यस बारेमा अझ धेरै अनुसन्धान र खोजको आवश्यकता खड्किरहेको पाइन्छ। मैले यो भिडियोमा हजुरहरूलाई राई भनेको के हो, के राई राजा महाराजा तथा शासकले दिएको मान पदवी हो वा जाति विशेष हो भनेर भन्ने बारेमा जानकारी दिइसकेको छु। अब म हजुरहरूलाई राई जातिको मुन्धुमी शब्द अर्थात् मुन्धुममा धेरैजसो प्रयोग गरिने शब्दहरूको बारेमा संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गर्ने अनुमति चाहन्छु। राईहरूको मुन्धुमी शब्दहरू। तुप्ला। राईहरूले आफ्नो चुला कुलदेवतालाई पुज्दा थान बनाउने गर्दछन्। पुज्नु अगाडि भुइँमा केराको पात बिछ्याइन्छ। टुप्पोसहितको केराको पातलाई तुप्ला भनिन्छ। माङ लोकमा। राईहरूले आफ्नो संस्कार अनुसार थान बनाएर कुलपितृलाई पुज्ने कामलाई माङ लोकमा भनिन्छ।
दाम्पमा।
राईहरूले कुलपितृलाई पूजा गर्दा चढाइने वा भोग दिइन्छ भने दामपमा भनिन्छ। यो सबै कुलपितृको पूजामा गरिँदैन। माङपा। राईहरूको कुलपितृ वा देवी देवतालाई पुज्ने धामी वा बिजुवालाई माङपा वा दुवा भनिन्छ। माङपाले खसी बाख्राको मासु खानु हुँदैन। अति अनुशासनका साथै चोखो नितो गरेर बसेको हुन्छ। समाजमा माङपाको मान मर्यादा धेरै हुन्छ। शत्रुले राईहरूको चुलामा खसी बाख्रालाई भोग दिएर राईहरूको पुर्खालाई मारेको हुनाले राईहरूले खसी बाख्राको मासु खानु हुँदैन।
खसी बाख्राको मासु नखानु मात्र नभएर खसी बाख्रा छुनै नहुने र चुलामा पस्न समेत नहुने, साथै चुलामा लानु हुँदैन भन्ने मान्यता रहिआएको छ। दामकाचा। भोग खाने देवतालाई दामकाचा भनिन्छ। राईहरूले खोलामा पुज्ने गरेको थाम्पुङ चाउवामाङलाई भोग दिइन्छ। खोला देवलाई भोग दिँदा भोग खाने देवतालाई दामकाचा भनिन्छ। हाङछा। कुलपितृलाई पुज्दा धामी वा बिजुवाले मानिसलाई हाङछा भनेर पुकार्ने गर्दछन्। हाङछा भनेको राईहरूको मुन्धुममा मानिस हो। माङलङ अर्थात् माङनङ। राईहरूले आफ्नो संस्कारमा कुनै पनि कार्य सुरु गर्दा बखान गरेर अर्थात् माङलङ गरेर मात्र सुरु गर्दछन्। बखान गरेर कार्य सुरु गर्नुलाई माङलङ अर्थात् माङनङ भनिन्छ। राईहरूले पाछा अनुसार आआफ्नै तरिकाले माङनङ गर्ने गर्दछन्। प्रकृतिलाई सबै कुरा ठान्ने, प्रकृतिलाई सबै कुरा मान्ने भएकोले माङलङ गरिन्छ। सामाई अर्थात् सामेत। पुर्खाहरूको सन्तानलाई चिनाउने शब्दलाई सामाई अर्थात् सामेत भनिन्छ। राईहरूले आफ्नो कुल देवता मान्दा, आफ्नो संस्कार अनुसारको कार्यहरू गर्दा सामाई अर्थात् सामेतबाट बखान सुरु गर्नुपर्दछ। ओदमा। बखान गर्दै चिन्डोले अर्थात् आप्चिबीले चुलाहरूलाई चढाउने कार्यलाई ओदमा भनिन्छ। डोप्मा। राईहरूको कुल देवतालाई पुज्दा नाकछोङ अर्थात् माङपा अर्थात् दोवाले कुल देवतालाई रिसिया अर्थात् ऋषिबा गरी बखान गर्छन्, त्यसलाई नै डोप्मा भनिन्छ। सामखा। राईहरूको शक्ति प्राप्त गरेको ठाउँ वा शक्ति भएको ठाउँलाई सामखा भनिन्छ। राईहरूको कुलदेवता राखेको ठाउँलाई अर्थात् तीन चुला गाडिएको अगेनालाई सामखा, दाब्बे वा डाब्बे भनिन्छ। आरावा। कुलचुला कुल देवतालाई पुज्नको लागि केराको पातमाथि राखिने धानको चामललाई आरावा भनिन्छ। पहिला पहिला उखलीमा धानलाई कुटेर चामल बनाइन्थ्यो र यो आरावा अर्थात् चामल नाकछोङले लान्छ। सुप्तुलुङ। राईहरूको घरभित्र सफा चोखो नितो गरेर बिहान बेलुका गोबरले पोत्ने र बिहान बेलुका आगो बाल्नै पर्ने गरेर बनाइएको तीन चुलालाई सुप्तुलुङ भनिन्छ। यही तीन चुलामा आफ्ना कुलदेवतालाई पुज्ने गरिन्छ। घरको कोही पनि व्यक्ति घर बाहिर जाँदा यो सुप्तुलुङको मोसोलाई टीका बनाएर निधारमा लगाउँदा सुप्तुलुङले रक्षा गर्छ, साथै शुभ हुन्छ भन्ने मान्यता रहिआएको छ। आपचिबी अर्थात् आपचोङबी। पाङदुर कोदोको चोखो जाँड, जसलाई सामखा खाचा भनिन्छ, मूलको चोखो पानी चिन्डोमा हालेर केराको पातलाई सोली बनाई चिन्डोको मुखमा ठाडो पारेर हाल्ने। यसरी तयार गरिसकेपछि कुल देवतालाई पूजा गर्नको लागि अर्थात् कुललाई चढाउँदा छर्कनको लागि तयार पारिएको चिन्डोलाई आपचिबी अर्थात् आपचोङबी भनिन्छ। अहिलेसम्म आफ्नो अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। जय नेपाल, जय राई, जय सुब्बा, जय लिम्बू, जय किराँती।